मेरो नाम हो रेश्मी चौधरी। म हिम्मतपुर बस्छु, जानकी गाउँपालिका 7, कैलाली जिल्ला। मेरो छोरा करन चौधरी हो। त्यो छोरा सानैदेखि बिरामी परेर त्यो पागल थियो, अलिकता दिमाग त्यसको काम गर्दैन। सानैदेखि त्यस्तो बिरामी भयो। हाम्रो दुई ढुरको जग्गा न खाना पुग्छ न लगाउन पुग्छ, हामी औषधि गर्न सकेनौँ। त्यस्तै त्यस्तै त्यो ठुलो भएर गइसक्यो। अनि त्यो घटना भएको बेला त्यो पुलिसले कहाँ कहाँ खोजेर लियो त्यो पागल भनेको केटालाई, मेरो छोरालाई करन चौधरीलाई। त्यसलाई न पिटेर कुटेर त्यसलाई हो रेशम चौधरीको नाम भन्नुहोस् अनि तिमीलाई हामी इन्सपेक्टर बनाउँछौँ, पुलिस बनाउँछौँ, हेलिकप्टरमा घुमाउँछौँ भनेर भनेको रहेछन्। त्यसलाई सम्झाइ सम्झाइकन खाना दिन्छौँ, मिठो मिठो लगाउन दिन्छौँ भनेर राखेछन्। त्यसको पागल छोरालाई मेरो नलैजाऊ नलैजाऊ भनेको छु मैले, मानेनन्। त्यसलाई कहाँ कहाँ नाम टिपाएछन्, सानादेखि ठुलोसम्मको केटाको नाम टिपाएर राखेछ, बच्चा छोरीको सबैको। त्यो पागल केटालाई पनि छोड्नुपर्छ। पागल केटालाई किन राखेको हो त्यसले? छोड्नुपर्छ मेरो छोरालाई। म दवाई गर्छु, अब त म ऋण सापट गरेर पनि दवाई राख्छु त्यसको। अब के गरौँ? खाना नभएको घरमा हामी सानामा गरेको थिएन, त्यसलाई औषधि पुगाउन सकेन। त्यसलाई कहाँ कहाँ पिटेर कहाँ कहाँ घुमाएर त्यसलाई गाडीमा बसालेर त्यसलाई त्यो गरिरहेछ। भन रेशम चौधरीको नाम भन भाइ, म तिमीलाई पुलिस बनाउँछु, हेलिकप्टरमा घुमाउँछु भनेर त्यसको नाम नदेखेको नचिनेको मान्छेलाई त्यसलाई किन राखे हुन् जेलमा? निर्दोष बच्चालाई, अघि पछि निर्दोष बच्चालाई हामी भनेको कुरा पत्याउन, त्यो सानो पागल केटोलाई भनेपछि त्यसलाई यो निर्दोष छ निर्दोष भएको बच्चालाई त्यो किन यस्तो जेलमा राखेछन् पागलको? मेरो छोरा त्यही मात्रै हो, मलाई पाल्छ पाल्छ भनेर आश छ भने म औषधि गर्छु, छोड्नुपर्छ त्यो पागल केटालाई। अब त्यो मात्रै त्यसको मेरो सहारा छ। त्यो न मान्छेको लक्ष्मण चौधरीलाई नदेखेको न थाहा पाएको, रेशम चौधरीलाई न देखेको न थाहा पाएको, त्यसको नाम भनेर राखेछ। किन हो यस्तो? भिडियो क्यामेरा देखाउँछन्, यता देखाउँछन्, उता देखाउँछन्, त्यही भिडियो क्यामेरादेखि त्यो सपोर्ट गरेछन्। निर्दोष बच्चालाई यसरी झुठो आरोप लगाएर मार पिटाइ खवाएर त्यसको कुरा लागेछन्, त्यसको भिडियो देखाएछ देखाएछ। हामी यो सहन सक्दैनौँ। मेरो छोराको दिमाग छैन, पागल केटो। त्यो कहिले ओछ्यानमा हग्छ, कहिले घरमा पिसाब फेर्छ, कहिले ओछ्यानमा हगेर पल्टाइदिन्छ। त्यो खाना खाँदाखेरि खाएकै खाए गरेर तर हगेर थाहा पाउँदैन। त्यो कहिले बुवाको जुत्ता ढोको जुत्तामा हगेर लुकाइदिन्छ, खाटको तली पिसाब फेरिदिन्छ। यति ठुलो छोरा भएर पनि त्यसको दिमाग छैन। पागल केटोलाई किन राखे हो जेलमा? अहिले छुटाउनु पर्छ जेलको। हाम्रो कुरा किन सानो राख्दैछौ?